परामर्शदात्री समाज स्केपका अध्यक्ष इन्जिनियर राजेश थापाज्यू रहनुभएको छ। महासङ्घको पुरस्कार तथा सम्मान नियमावली 2069 अनुसार 36 विधामा पुरस्कार तथा सम्मान वितरण गरिनेछ। उत्कृष्ट निर्माण कम्पनी राष्ट्रिय सम्मानमा क वर्ग, ख वर्ग, ग वर्ग र घ वर्गको अलग अलग मूल्याङ्कनका आधारमा स्वर्ण, रजत, काँस्य गरी 12वटा कम्पनी पुरस्कृत हुनेछन्। साथै प्रदेश महासङ्घको सिफारिसमा घमा आधारित सम्मान अन्तर्गत निर्माण व्यवसायको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने व्यक्तिलाई महासङ्घ गौरव सम्मान 1, उत्कृष्ट सहयोगी टेलिभिजन सम्मान 1, उत्कृष्ट सहयोगी खबर पत्रिका सम्मान 1, उत्कृष्ट सहयोगी रेडियो सम्मान 1, एक विधा थप गरी पूर्वाधार विकास तथा निर्माण सरोकार सम्बन्धी समाचारहरूलाई उच्च प्राथमिकता दिई सम्प्रेषण गर्ने मङ्सिर 22 गते आइतबार बिहान 12 प्रमुख अतिथिबाट गरिनेछ। साथै प्रदेश महासङ्घ तथा सम्पूर्ण जिल्ला सङ्घहरूमा समेत प्रभात फेरी कार्यक्रमको आयोजना गरिनेछ। रिद्धि सिद्धि सिमेन्ट 10th एफक्यान एक्सिलेन्सी अवार्ड 2076 जस्ता कार्यक्रमहरू मार्फत निर्माण व्यवसायीहरूलाई थप जिम्मेवार बनाउँदै आफ्ना कार्यहरू गुणस्तरीय ढङ्गले समयमै सम्पन्न गर्न प्रोत्साहित गर्नेछ भन्ने दृढ विश्वास यस महासङ्घले लिएको छ। अत रिद्धि सिद्धि सिमेन्ट 10th एफक्यान एक्सिलेन्सी अवार्ड 2076 कार्यक्रममा यहाँहरूलाई हार्दिक आमन्त्रण गर्दै सोसहित अनुरोध गर्दै सदा चाहिँ सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। जय निर्माण व्यवसाय।
म निकोलस पाण्डे हो, यो पुरस्कार सम्मानको संयोजक पनि हो। तपाईँको त्यो दुई खालको प्रश्न सोध्नुभयो। दोस्रो पक्ष चाहिँ म हाम्रो महासङ्घको अध्यक्षज्यूलाई जवाफ दिनलाई अनुरोध गर्दछु। पहिलो कुरामा चाहिँ हाम्रो सानो त्रुटि भएको छ। हामीले यो 2 वर्षपछि गरेको होइनौँ। हामीले पोहोर साल पनि यो कार्यक्रम गरेको थियौँ है। र जहाँसम्म सरकारले पुरस्कार दिने कुरा छ, सरकारले पनि आफ्नो तरिकाले र एडिबी एसियन डेभलपमेन्ट ब्याङ्कले पनि बेस्ट कन्ट्र्याक्टर भनेर अवार्ड दिने गरेको छ। खालि त्यसको चर्चा चाहिँ गरिएको छैन यसरी पत्रकार उहाँ, किनकि त्यो उहाँहरूको कार्यक्रम हो, उहाँहरूले प्रेसलाई बोलाएर सुनाएर गर्नुहुन्न, तर हामीलाई आफ्नो कार्यक्रममा छुट्टै बोलाएर दिने गर्नु नै भएको छ। र त्यसलाई जस्तै कुनै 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 बेलामा फाइनेन्स मिनिस्ट्री अर्थ मन्त्रालयले पनि इन्डोर्स गरेको स्थिति छ। र यो चाहिँ हामी नेपाल निर्माण व्यवसायी महासङ्घ भनेको एउटा अभिभावक सङ्गठन हो, 77वटा जिल्लाको, 7वटा प्रदेशको। र हामीले पनि हाम्रो निर्माण व्यवसायहरूले प्रोत्साहन गर्न, समयभन्दा पहिला काम सकाउन, गुणस्तरीय काम गर्नलाई प्रोत्साहित गर्नलाई गर्ने काम हो। यसले पक्कै पनि राम्रो असर परेको छ, किनकि यहाँहरूलाई थाहा छँदैछ, हजुरहरूकै सञ्चार माध्यमबाट कति ढिलो काम भएकाहरू, गुणस्तरीय काम नभएका समाचारहरू पनि प्रेषित गर्दै आउनुभएको छ। तर त्यस्ता कामहरू पनि छन् जुन समयभन्दा पहिला पनि भएका छन् होइन। यही वर्षको कुरा गर्ने हो भने पोहोर सालको भन्दा 300वटा बढी पुलहरू निर्माण भए। खैर त्यसले त्यति परिचर्चा पाएन, तर हामीले ती साथीहरूलाई पनि बोलाएर छुट्टै रूपमा पनि सम्मान दिँदैछौँ होइन। अलिकति टेक्नोलोजिकल च्यालेन्जिङ कामहरू पनि सकिएका छन् र समयभन्दा पहिला सकिएका प्रोजेक्टहरू थुप्रै छन्, उहाँहरूलाई पनि बोलाएर हामीले गर्दैछौँ। यो एक प्रकारको प्रोत्साहन दिने र अझै राम्रो गरौँ र सबैजनालाई पनि यस्तो फिल होस् कि मैले पनि राम्रो काम गर्दाखेरि मैले यस्तो पाउने रहेछु, प्रोत्साहित हुने रहेछु, सम्मानित हुने रहेछु र पुरस्कृत हुने रहेछु भन्ने हिसाबले गर्नु खोजेका हौँ। र दोस्रो पक्ष तपाईँहरूको आन्दोलनको कुरामा अध्यक्षज्यूले जवाफ दिनुहोस्। र त्यो भन्दै गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो नेपालमा पनि एउटा दसैँ भन्ने चाडपर्व हुन्छ, जुनलाई चाहिँ एउटा राष्ट्रिय खुसीको रूपमा लिन्छौँ र हामीले आफ्नो तरिकाले यसलाई मनाउँछौँ। त्यति बेला हामीसँग पैसा नभएको स्थिति हुनसक्ला, हामीसँग हाम्रो आर्थिक स्थिति नराम्रो होला, हामी कसैलाई केही भइरहेको सन्चो नभएको स्थितिमा पनि है सबै कुरा भुलेर एउटा यसलाई चाहिँ महोत्सवको रूपमा खुसी साट्नलाई, खुसी बाँड्नलाई मनाउँछौँ। त्यस्तै खालको मङ्सिर 22 गते चाहिँ हामी निर्माण व्यवसायहरूको लागि मात्रै नभएर निर्माणसँग सम्बन्धित निर्माण सामग्री बिक्री गर्नेदेखि लिएर सबैजनाको लागि एउटा यसलाई पर्वको रूपमा नेटवर्किङ गर्ने, खुसी साट्ने, आफ्नो एक्सपिरियन्स साट्ने रूपमा लिएको भएर यो चाहिँ नियमित प्रोसेस भएको भएर हामी आन्दोलनमा रहे तापनि यो चाहिँ मान्ने हाम्रो चलन छ। धन्यवाद।
ए धन्यवाद नारायणजी। अब यो अघि नै हाम्रो संयोजकजीले भनिसक्नु भएको छ।
त्यही हो, त्यही हो।
विशेष गरेर मङ्सिर 22 भनेको पूर्वाधार क्षेत्रमा काम गर्ने निर्माण उद्योगीहरूले चाहिँ मान्यता प्राप्त गरेको दिन, 2056मा निर्माण ऐन आएको दिन, त्यसैलाई हामीले निर्माण उद्योगीहरूले सम्झिने गरेका छौँ र हामीले निर्माण दिवसको रूपमा मङ्सिर 22 गते हरेक वर्ष मनाउने गरेका छौँ र हरेक वर्ष यो निर्माण दिवस हामी 22 गते मनाउँछौँ र त्यही क्रममा हामीले प्रभात फेरी गर्छौँ, रक्तदान गर्छौँ र त्यही सिलसिलामा कुनै वर्ष हामी त्यही दिन एक्सिलेन्स एवार्ड गर्छौँ, कुनै वर्ष चाहिँ त्योभन्दा फरक विविध कारणले गर्दाखेरि हामीले फरक समयमा के गर्ने गरेका छौँ र आज यसपटक चाहिँ 2 दिन अगाडि गरेका छौँ। कुनै कुनै बेलामा चाहिँ हामीले त्यही दिन नगरिकन त्यसको केही दिन पछाडि गरेका छौँ, कहिले अगाडि पनि गरेका छौँ। र यो अहिले हामी सार्वजनिक खरिद ऐन नियमावली यो संशोधन जुन आउँदैछ, यो चेन्ज हुँदैछ, त्यस अर्थमन्त्रीजीसँग छलफल गरिसक्यो र उहाँहरूले पनि एकदम सकारात्मक हिसाबले सम्मान्य प्रधानमन्त्रीज्यूको स्वास्थ्य लाभ भइसकेपछि चाँडै नै बसेर यो सबै कुराहरूलाई हामी यो सबै कुराको निकास दिँदैछौँ।
अनुमति बोल्नु खाली नै काम
हामी यो कुरामा गम्भीर भएका छौँ। तपाईँहरूले जुन ध्यान आकर्षण गर्नु खोज्नुभएको छ, ध्यान आकर्षण भइसक्यो भनेर जुन जानकारी दिनुभएको छ माननीय मन्त्रीज्यूहरूले, त्यसपछि हामीले यो फिर्ता ल्याएका छौँ र हामीलाई विश्वास छ अब चाँडै नै यो मुलुकको आवश्यकता हो, यो पूर्वाधार विकासको लागि आवश्यकता हो।
छैन, त्यहाँ ठिकै छ। भवनबाट जानुहुन्छ, त्यहाँ जानुहुन्छ, त्यही हो। त्यसो भए त्यो त्यो
यो सार्वजनिक खरिद ऐन नियमावलीमा भएका कमी कमजोरीहरूलाई सच्याउने, त्यो त्रुटि सच्याउनलाई हामीले सरकारलाई ध्यान आकर्षण गर्ने र सरकारलाई हामीले सुझाव दिने हो। र हाम्रो एक मात्र माग के हो भन्दाखेरि यसको सरकारवाला पक्ष हामी निर्माण उद्योगीहरू, कन्सल्ट्यान्ट र योसँग सरोकार राख्ने सम्पूर्ण विकास मन्त्रालयका सचिवहरू र अन्य व्यक्तित्वहरू सबैलाई राखेर सार्वजनिक खरिद ऐन बन्नुपर्छ।
482 450।
त्यसमा हामी स्टेक होल्डरहरूको पनि सुझाव लिनुपर्छ। ऐन त सरकारले बनाउनुहुन्छ, तर सुझाव लिने काम पनि नभएको हुँदाखेरि हामीले खबरदारी गर्न हामी बाध्य पनि भएका छौँ र उहाँहरूले यसमा सुझाव पनि लिएर पूर्वाधार मैत्री ऐन ल्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ। अब निकट भविष्यमा हामीले यसको निकास पाउने आशा राख्छौँ।
क्याटेगोरी छ, एउटा कम्पिटेटिभ क्याटेगोरी छ, एउटा नोमिनेट गर्ने क्याटेगोरी छ। कम्पिटेटिभमा चाहिँ अघि हाम्रो महासचिवज्यूले आफ्नो विज्ञप्तिमा भन्नुभएको जस्तै त्यसको चाहिँ एउटा जुरी मेम्बर्सहरू हुनुहुन्छ। हाम्रो डाक्टर प्रोफेसर राजेन्द्र अधिकारी जो इन्जिनियर हुनुहुन्छ, उहाँको संयोजकत्वमा हाम्रो नेपाल इन्जिनियरिङ एसोसिएसनको अध्यक्ष, हालको अध्यक्ष, पूर्व अध्यक्ष र Society of Consulting Architects and Engineers फोरमको अध्यक्ष लगाएको चारजना हुनुहुन्छ। र त्यो बिल्कुल उहाँहरूको एउटा पोइन्ट दिने सिस्टम छ, एउटा तालिका छ, त्यो अनुसार उहाँहरूले त्यो पोइन्ट दिएर उहाँहरूले विजेता घोषणा गर्नुहुन्छ। त्यो चाहिँ कम्पिटेटिभ अवार्डको हकमा र त्यो चाहिँ त्यसको रिजल्ट चाहिँ उहाँहरूले त्यही दिन स्टेजमा सिलबन्द रूपमा सबैहरूको अगाडि दिनु, सबैजनाको अगाडि दिनुहुन्छ है। र अर्को दोस्रो कुरामा चाहिँ हामीले कति चाहिँ हामीले नै नोमिनेट गर्छौँ। त्यो चाहिँ जस्तै अब अहिले पनि भने मैले एफक्यान ग्लोरी अवार्ड भन्ने छ, लाइफ टाइम अचिभमेन्ट अवार्ड जस्तो लेभलको अवार्ड हो त्यो होइन। त्यस्तोहरू चाहिँ हामी आफै विभिन्न समितिहरूले चाहिँ त्यो डिसाइड गर्छौँ। र जुन चाहिँ एउटा पत्रकारिताको कुरा गरेँ, त्यो चाहिँ हाम्रो एउटा समिति छ, प्रचार प्रसार समिति। उहाँहरूले चाहिँ निर्माण सम्बन्धी सामग्रीहरू जसले अलिकति बढी प्रस्तुत गरिदिनुहुन्छ, लेखिदिनुहुन्छ, त्यसको हकमा हेरेर होइन, सत्य तथ्यका सहित हामीहरूको बारेमा लेख्ने भन्ने होइन कि निर्माण सम्बन्धी निर्माणका घटनाहरू, नयाँ कामहरूदेखि लिएर आएर कुनै ठाउँमा नराम्रो काम भइरहेको छ भने त्यो नराम्रो कामलाई सत्य तथ्यको रूपमा प्रस्तुत गराउनुहुन्छ भने त्यो हिसाबले उहाँहरूले गर्नुहुन्छ भन्ने मैले बुझेको छु।
सत्य सत्य तथ्यसँग।
तर खैर म त्यो समितिमा चाहिँ छैन होइन, त्यसमा केही एड गर्नु छैन, अध्यक्षज्यूले एड गरिदिनुहुन्छ।
विशेषतः निर्माण उद्योगलाई पूर्वाधार विकासलाई महत्त्व दिएर पत्रकार साथीहरूले जुन काम गर्नुहुन्छ उहाँहरूलाई पनि हामीले प्रोत्साहित गर्नुपर्छ भनेर यो वर्षदेखि त्यो विधा थप गरेका छौँ। र निर्माण उद्योगसँग सही समाचार सम्प्रेषण गर्ने र निर्माण उद्योगलाई अगाडि बढाउने, पूर्वाधार विकासलाई अगाडि बढाउने र पूर्वाधार विकास हुनुपर्छ भनेर चासो राख्ने मात्र टिआरपीको लागि मात्रै समाचारहरू सम्प्रेषण नगर्ने र समाचारहरू सम्प्रेषण गर्दाखेरि त्यसको विविध पक्षहरूलाई सही तथ्य चाहिँ सङ्कलन गरेर यो पूर्वाधार विकासलाई चाहिँ कम्प्लिमेन्ट गर्ने पत्रकार मित्रहरूलाई हामीले सम्मान गर्नुपर्छ र उहाँहरूलाई प्रोत्साहित गर्नुपर्छ भनेर हामीले यो वर्षदेखि एउटा नयाँ विधा थप गरेका छौँ। अब यो भर्खरै थप गरेका विधा हो, यसलाई अझ परिष्कृत गर्दै लानुपर्छ। अब यसमा यो वर्ष अब कसलाई पुरस्कृत गर्ने भन्ने कुरा चाहिँ हाम्रो प्रचार प्रसार समितिले छलफल गरेर उहाँहरूले निर्णय गर्नुहुनेछ र सोही अनुसार भएर जानेछ। र अब आगामी दिनमा अझ बढी यो पूर्वाधार विकासलाई र मुलुकलाई समृद्ध बनाउनलाई एउटा सही सूचनाको सम्प्रेषण पनि हुनुपर्छ र पूर्वाधारमा क्षेत्रमा काम गर्ने, पूर्वाधारमा क्षेत्रमा काम गर्ने, चाहे त्यो व्यवसायी होस्, चाहे इन्जिनियर होस्, चाहे त्यहाँ काम गर्ने मजदुर होस्, सबैलाई एउटा सम्मानका साथ आफू यो देशको नागरिक हुँ र मैले यो देशको विकास गर्नुपर्छ र यो देशमै मैले यो देशलाई नै बनाउनुपर्छ भन्ने एउटा अवस्थाको पनि सृजना गर्नुपर्छ। त्यो कुरामा केही कमी कमजोरी पत्रकार साथीहरूबाट भएको हामीले चाहिँ महसुस गरेको छौँ, म आफैले चाहिँ महसुस गरेको छु। किन भन्दाखेरि कुनै पनि घटनामा, कुनै पनि काममा एकतर्फी हिसाबले खालि निर्माण उद्योगीको कमी कमजोरीलाई मात्र उजागर गर्ने र कुनै पनि काम अब काम सम्पन्न हुन यति समय बाँकी छ, यति दिनमा यो काम चाहिँ यति प्रतिशत भयो भन्ने मात्र समाचार सम्प्रेषण गर्ने, त्यो त्यति प्रतिशत मात्र हुनमा को जिम्मेवार छ भन्ने कुरा त्यसको सही सूचना सम्प्रेषण नगर्ने र सही तथ्याङ्क ननिकाल्ने र सही हिसाबले सबैतिरको सूचनाहरू सङ्कलन नगर्ने प्रवृत्ति, त्यसले गर्दाखेरि यो क्षेत्रमा काम गर्ने मान्छेहरूलाई हतोत्साहित हुन्छ। त्यही भएर तपाईँहरूले पनि जिम्मेवार भएर यदि कसैले गल्ती गरेको छ भने त्यो गल्तीलाई पक्कै पनि केलाउने काम पत्रकार साथीहरूको, तपाईँहरूले नै सच्याउने हो समाजलाई। तर त्यो सच्याउने क्रममा गर्दै नगरेको गल्तीलाई एकदमै गल्ती गरेको छ भनेर मात्रै पनि सम्प्रेषण गर्नु जिम्मेवारी पूर्ण हुँदैन जस्तो लाग्छ। हाम्रो बजेटै छ, बजेट 50 लाखको हाराहारीमा होला, एक्चुअलमै भन्ने हुन्छ 46,44,000 जस्तो लाग्छ ए होइन, 46,44,000 यसो सम्पूर्ण खर्च। यो टेन्टेटिभ खर्च 46,44,000 हो। अब यसमा केही कम बेसी हुनसक्छ। अहिले हामीले बजेटसँग सम्बन्धित सरकारी कार्यालयहरूका सचिवज्यूहरू, उपसचिवज्यूहरू, सहसचिवज्यूहरू, विविध क्षेत्र अनि हामीसँग सहकार्य गर्ने विभिन्न सङ्घ संस्थाहरू पनि सहभागी हुन्छ।
पक्कै पनि तपाईँहरूले यो सञ्चारलाई महत्त्वको साथ प्रसारण गर्नु नै हुनेछ। र अब महासङ्घका वरिष्ठ उपाध्यक्ष एवं पुरस्कार तथा सम्मान समितिका संयोजक निकोलस पाण्डेज्यूलाई धन्यवाद सहित यस पत्रकार सम्मेलनको समापन गरिदिनु हुन अनुरोध गर्दछु।